मलाम गएको बेलामा विवाहको कुरा नगर्नु, विवाह गएको बेलामा मलामीको कुरा नगर्नु भनेर भन्ने चलन छ, मैले सुनेको छु यो। हो, त्यस्तै हो। र वितराग भइसकेको लागि संसार उसलाई तुच्छ हुन्छ। अब फेरि संसारीको लागि फेरि एउटा वितरागी पुरुष उसले सम्झिन सक्दैन उसले।
सपनाबाट बिउजिनलाई पनि त सपना त चाहियो नि। केबाट बिउजिने होइन, बिउजिनलाई त सपनाबाट होइन, बिउजिने पनि एउटा आधार चाहियो नि त।
सपना
भित्र रगत चलिरहेछ, आफै दिशा बनिरहेछ, हावा हामीले खाइरहेछौँ, सबै चिज भनेपछि यहाँ हामीले म भनेर लिँदाखेरि जुन बन्धन त सुरुमा मातापिताको गर्भबाटै बन्धन भनेको छ नि।
हुन्छ।
जस्तो तपाईँ बस्नेत हुनुभयो, म छुट्टै, त्यहाँबाट सुरुवात भयो नि त। आफ्नो आफ्नो संस्कार, कुल, परम्परा, सामाजिक यी सबै बन्धन भयो नि। बुझ्दा बन्धन भनेर एक हिसाबले यो वितरागीले त त्यो देखेन पछि। दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। हरिओम सुप्रभात सर।
हरिओम।
आज हामीले श्रीमद् भगवद् गीताको यो हामीले प्रकृतिका गुणहरूद्वारा सबै कर्म गरिन्छन् अनि कर्तापनको कुरा हामीले यो 27औं श्लोकसम्म गरेका थियौँ र 28औं श्लोकमा आएर आज हे अर्जुन, गुण विभाग र कर्म विभागलाई तत्त्वसँग जान्ने महापुरुष सम्पूर्ण गुण नै गुणहरूमा रहन्छन्, यस्तो मानेर आसक्त हुँदैन। यो 28औं श्लोक रहेको छ भगवद् गीताको अध्याय 3।
अध्याय 3 को सबैले जानकारी गरौँ, हामी अध्याय 3 को कर्मयोगमा छौँ। यो कर्मयोगमा पनि अब यो भगवान कृष्णले कर्म आसक्तिरहित कर्म सिकाइरहनु भएको छ, कर्म गर्नलाई उत्प्रेरित गरिरहनु भएको छ अर्जुनलाई। अब कर्म त गर्ने, कसरी गर्ने? आसक्तिरहित भएर गर्ने, ममतारहित भएर गर्ने। त्यो कर्म के आफ्नो लागि नगर्ने, मेरो लागि नगर्ने, हैन, अरूको लागि गर्ने। अरू भने कसको त फेरि संसार अरू भन्ने नै छैन फेरि, हैन। त्यस कारण अरू र मेरो भेद पनि रहन्न त्यो माथिल्लो स्तरमा गएर फेरि। तर म र मेरो लागि, मेरो पर्सनल व्यक्तिगत खुसीको लागि जबसम्म हामीले कर्म गर्छौँ त्यो कर्मले हामीले बन्धनमा पार्छ। तर त्यही कर्म अरूको लागि, निर्बलको लागि बल दिएर, निर्धनको लागि धन दिएर यथाशक्य गर्यो भने त्यो आसक्तिरहित कर्म हुन्छ। आसक्तिरहित कर्मले हामीलाई मुक्त अवस्थामा पुर्याउँछ, ईश्वरको नजिक पुर्याउँछ भनेर भन्नुभयो। अब त्यो कर्मको बारेमा अझ गहिराईमा यसमा जानु खोज्नुहुन्छ। अब कर्म के हो त, कर्म कसरी गरिन्छ, कर्म किन हुन्छ भन्ने कुरा गर्नुभयो। सुरुमा चाहिँ नि हामी जीव कुनै पनि क्षण कर्म नगरिकन बस्न सक्दैनौँ, ऊ कर्म गर्छ भन्नुभयो। यो सिक्वेन्समा छ, हैन। अनि हामीले भन्यौँ, हामीले यो भौतिक शरीर, सूक्ष्म शरीर र कारण शरीर तिनवटै शरीरमा कर्म भइरहेको हुन्छ, क्रिया भइरहेको हुन्छ। अब यहाँ आज गुणा गुणेषु वर्तन्ते भनेर चाहिँ नि यो कर्म कसरी भएको छ भन्दाखेरि चाहिँ नि यो गुण भनेको के छ, यो त्रिगुणात्मिक संसार हो नि त, सत्वगुण, रजोगुण, तमोगुण हो। यो गुणै गुणले चाहिँ नि आफसे आफ reaction anti reaction, reaction anti reaction गर्दाखेरि कर्म भइरहेको छ। यो आफसे आफ। हामी त आत्मतत्व भगवान कृष्ण सुरुमा भन्नुभएको छ, चेतन तत्व, चेतन तत्त्वमा कर्म हुँदैन, अकर्ता, त्यहाँ कुनै क्रिया हुँदै हुँदैन चेतनमा। भनेपछि कर्म केमा हुन्छ त? कर्म चेतन के अरे जड विभागमा मात्र हुन्छ, प्रकृतिमा मात्र कर्म हुन्छ। त्यो प्रकृतिमा हुने कर्म पनि के हुन्छ त फेरि स्वत भइरहेको छ। केले स्वत भएको छ? गुणले गर्दाखेरि त्यहाँ कर्म गरिराखेको छ, हैन। गुणा गुणेषु वर्तन्ते। तर अब हामीले के गर्यौँ त, स्वत गुणले भइरहेको कर्मलाई म कर्ता, मैले गरेँ भनेर भन्नु चाहिँ नि के त अज्ञान हो। तर तत्त्ववित्तु भनेको चाहिँ नि जो तत्त्वले तत्त्वज्ञाता हुन्छ, जो जान्नेवाला हुन्छ, उसले चाहिँ के बुझ्छ भन्दाखेरि गुण विभाग र कर्म विभाग उसले बुझेको हुन्छ। र गुण विभाग र कर्म विभाग बुझेको कारणले गर्दाखेरि यो सम्पूर्ण गुणले गुणमै रियाक्सन गरेर यो क्रिया कर्म भइरहेको छ, यो क्रिया भइरहेको छ। त्यसले थाहा पाएर ऊ चाहिँ के हो त, उसले आफूलाई कर्ता मान्दैन।
अनि आफूलाई कर्ता नमान्ने बित्तिकै ऊ के भयो त? यो कर्मबाट असङ्ग भयो। त्यहाँ के भयो त? सेवा भाव मात्र हुने भयो। म नहुने बित्तिकै, मैले नगरेको भन्ने बित्तिकै त्यहाँ कर्तृत्व नहुने बित्तिकै भोक्तृत्व पनि हुँदैन। वा गरेको नहुने बित्तिकै मैले भोग्नुपर्छ वा चाहिँ नि म यसको भोक्ता होइन, यो कर्मको जस लिनेवाला पनि हुँदैन। जब मैले गरेकै छैन, यो आफसे आफ भइरहेको छ भन्ने थाहा पाएपछि त्यसको चाहिँ मैले भोक्तापनको जस अपजस पनि उसले लिँदैन। लिन्छौँ त, कसले गरेको कर्म छ भने हामीले लिँदैनौँ नि। सपोज मानौँ कि कसैले त्यहाँ एउटा कुनै एउटा कर्म गर्यो, कुनै कस्तो खाले कर्म गर्यो, बाटो खन्ने कर्म गर्यो, सिम्पल एउटा उदाहरण लिएर जाउँ। उसले गरेको छ, कसले गर्यो भनेदेखि त्यसको जस अपजस मैले लिनुपर्छ त पर्दैन नि, त्यो व्यक्तिले गर्यो भनेर भनेछ यो सामान्य। अब विशिष्ट उदाहरणमा जाउँ, यही उदाहरणले लिएर जाउँ कि अब हामी आत्मा चेतन तत्त्व भइसकेपछि शरीर पनि त्यो व्यक्ति जस्तै यो प्रकृति जस्तै भएपछि प्रकृतिमा भएको है म त असङ्ग छु भनेर उसले त्यस्तो बुद्धि विवेक जाग्छ र त्यसमा असङ्ग हुन्छ। प्रकृतिले जस्तो गरायो गरायो, ऊ जस्तो खालको गुण हुन्थ्यो त्यस्तै खालको गुणको कर्तव्य कर्म गरायो। तमोगुण छ तमोगुणकै गरायो, सत्वगुण छ सत्वगुणकै गरायो, रजोगुण छ रजोगुणकै गरायो। त्यहाँ ऊ निर्लिप्त हुँदैन, त्यहाँ लिप्त हुँदैन भनेर त्यस्तो मान्छे चाहिँ खुसी हुन्छ भनेर भनेको छ। अब यसमा गुण विभाग र कर्म विभागको कुरा छ। अब गुण विभाग भनेको चाहिँ सत्व रजो तमो गुण भयो, जस्तो खालको गुण हुन्छ, अनि कर्म विभाग कर्म पनि त्यस्तै खालको कर्म रहन्छ। त्यसैले अब कोही मान्छे विशिष्ट सत्वगुणमा जन्मिएको छ पहिलाको प्रारब्धले गर्दाखेरि होइन, भनेदेखि सत्वगुणकै उसले चेष्टा गर्ने भयो। सत्वगुणको चेष्टा भनेको दान धर्म होइन, अब म को हुँ आध्यात्मिक चेष्टा गर्ला उसले, वा कुनै क्रिएटिभिटीमा कामहरू गर्ला, अरूको सहयोग सेवा गर्ला भनेर। अब मैले सेवा गर्यो, मैले सेवा यति गरेँ, मैले यति दान पुण्य गरेँ भनेर सत्वगुण किन भन्न पाएँ भने उसको सत्वगुणमै जन्मेको कारणले गर्दाखेरि उसको त्यो नियत कर्म भनेको मतलब उसको चाहिँ नियति भयो, त्यो गुणले उसले त्यस्तो गराएको हो। ऊ त जहिले पनि असङ्ग त असङ्गै छ त, ऊ त चेतन विभाग आत्मा हो नि त। तर के भन्छ गुणले गराएको पनि मैले गरेको मैले गरेको भनेर उसले चाहिँ नि भन्नु चाहिँ नि के हो त फेरि त कर्तापन आयो, त्यो चाहिँ अज्ञान हो फेरि। भनेपछि हामीले अहिले जुन व्यवहार गरिरहेका छौँ अहिले पनि वास्तवमा हामीले गरेको, हामी असङ्ग छौँ, हामी आत्मा स्थितै हौँ, हामी यसको द्रष्टै हौँ, साक्षी नै हौँ। तर कुनै बेलाको सत्वगुणको प्रभावले त्यो गुणको खेल हामी खेलिरहेको, गुणले हामीलाई यो गर्न चेष्टा गरिरहेको छ, यो क्रिया भइरहेको छ, वास्तवमा यो सत्सङ्ग भइरहेको छ, गीताको अध्ययन भइरहेको छ, गीता बारेमा सर्ट चर्चा भइरहेको छ। हाम्रो गुण त्यस खालको भएर अब कोहीको गुण हुन सक्ला होइन, आर्टिस्ट पेन्टिस्ट होला होइन, ऊ त्यसै खालको गुण लिएर आएको छ भने उसको चेष्टा त्यतातिर हुने भएर गुणले उसलाई त्यही चेष्टामा लिएर गयो उसलाई। कोही पहलमान होला, लडाइँ झगडा गर्न सुरो वीर होला होइन, ऊ त्यतातिर जाला, उसलाई त्यही गुणले उसलाई त्यो क्रिया गराइरहेको छ। र गुणले गुण विभाग र कर्म विभाग जानेपछि त्यस्तो गुणले त्यस्तो क्रिया गराएको भनेर गुण र कर्मको कुराहरू जानिसकेपछि अनि एउटा व्यक्ति त्यो चाहिँ नि पूर्ण रूपमा कर्मप्रति आसक्ति वा मैले गरेको भने भाव, कर्तृत्व भाव, I am doer भनेर भन्छ नि, रमण महर्षिले भन्नुभएको छ नि, मैले गरेको भने त्यो भाव छोड्नुपर्छ भनेर, हो त्यो भाव रहँदैन भनेर यो गुणा गुणेषु वर्तन्ते त्यो एकदमै राम्रो हो। यो कुनै हिसाबले बुद्धिज्मसँग नि मिल्छ। बुद्धिज्म सबै कुरा क्रिया प्रतिक्रियाले नै यो सबै सृष्टि चलेको भनेर भन्छ उनीहरूले पनि, क्रिया प्रतिक्रियाबाट होइन।
ज्ञानी व्यक्तिले जस्तो अलिकति शास्त्र पढेको अलिकति साधना गरेको व्यक्तिले जाग्रतमा गुण मिलाउन सक्छ कि सक्दैन? गुणलाई हुन्छ नि सममा राख्न वा सत्वमा स्थित हुन वा गुणातीत, अब गुणातीतको कुरा त अलि परको भयो, गुणलाई मिलाउन रजो र तमोबाट माथि उठेर रहन सक्छ कि सक्दैन चाह्यो भने?
अब के छ, अब यो कर्म केमा हुन्छ भनेर भन्यौँ हामीले, अब गुणको आधारमा कर्म हुने भयो भन्ने भयो। अब त्यो के त त्यसो भए त तमोगुण छ, तमोगुणको मात्र क्रिया गरेर बस्छ त, रजोगुण छ, रजोगुणको मात्र क्रिया गरेर बस्छ त। अब त्यहाँ चाहिँ पुरुषार्थ कुरा आयो, भाग्यको कुरा आयो।
भाग्यको कुरा आयो, गुणमा मात्र गुणा गुणेषु वर्तन्तेमा भाग्य कुरा आयो। हिजो जस्तो प्रारब्ध भोग छ त्यो अनुसारको गुणले खेलाडु अगाडि बढ्ने भयो, त्यो अनुसार भाग भोग्दै जाने भयो। अब तमोगुण रजोगुणको मान्छे भने अब हाम्रो यस्तो गुरु ज्ञान अध्यात्म होइन, यी सम्पूर्ण अध्ययन पुस्तक साधना विधि पद्धतिहरू के हो त फेरि त्यो सुनिसकेपछि उसमा विवेक पनि हालिदिएको छैन, गुण मात्र हालिदिएको छैन नि त, फेरि विवेक पनि हालिदिएको सत्व तमोगुण छन् रजोगुणमा जाने, रजोगुण छन् सत्वगुणमा आउने, सत्वगुण छन् मुक्तिको चेष्टा गर्ने, फेरि यो चेष्टा पनि हुन्छ, फेरि विवेक जागे त्यहाँ चाहिँ फेरि पुरुषार्थको काम भयो। फेरि त्यहाँ चाहिँ पुरुषार्थ पनि छ भन्नुको अर्थ त्यो हो फेरि क्या। मैले चाहिँ मेरो त्यो चाहिँ भन्ने सधैँभरि चाहिँ यो ईश्वरको कृपा मात्र हुन्छ भने ईश्वरको कृपा कहाँ छ त? गुणसँग मात्र हो। कस्तो खालको हामीले हिजोको पुण्य कर्म गरेको थियौँ त्यही पुण्य कर्मको गुणले हामी जन्मियौँ। अब यो जन्मको पुण्य कर्मले हामीले यति चर्चा गऱ्यौँ, ईश्वरको चेष्टा छ। अब अर्को जन्ममा हामी जन्मिँदाखेरि हुन त सबै कुरा हामी नै जन्मिँदैन, हाम्रै ट्रान्सफर्मेसन भएको शरीर र मन बुद्धि चित्त अहङ्कार जन्मिने हो।
हो, सही हो
होइन। जन्मिँदाखेरिको अब हाम्रो चेष्टा जहिले पनि के हुन्छ फेरि सत्व गुणतिरै हुन्छ। त मैले यस्तो पाएँ, अब मैले ओहो यति ज्ञानी भएँ, यति मलाई गीता ज्ञान यति श्लोक कण्ठ छ भनेर बस्नु चाहिँ के हो त फेरि त्यो कर्ममा म I'm doer भनेर आसक्ति भएर बस्यो, त्यो अज्ञानी भयो। हिजो मैले यति गरेको थिएँ, अझ मैले ईश्वर नपाइकन, ईश्वरको परम सिद्धि नपाइकन, ईश्वर दर्शन नभइकन त मेरो अन्त्य हुँदैन, जन्म मरणको दुःखको चक्रबाट म उपरत हुन सक्दिनँ भनेर जाने त्यसमा फेरि चेष्टा गर्नुपर्छ क्या। हामीले चेष्टा गर्नु चाहिँ नि के हो त फेरि पुरुषार्थ भयो। अनि त्यो पुरुषार्थमा केले काम गरेको छ त? हिजोको गरेको कर्मको काम गरेको छ। त्यो कर्म केबाट आयो भन्दाखेरि अब त्यो कर्मले चाहिँ गुण बनायो, कर्मले गुण बनायो क्या। कस्तो खालको गुण बनाउने त्यस्तो खालको चाहिँ गुणी व्यक्ति बनायो, गुण त्यस्तो खालको गुणी व्यक्ति बनायो।
त्यस्तो व्यक्ति भनेपछि अब उसले कि द्रष्टा अब अकर्ता भावमा हुन कि द्रष्टामा स्थित रहनु पर्यो, त्यो पनि सक्दैन होइन, पूर्ण मुक्त नभइकन पूर्ण द्रष्टा भएर सुख दुःख सबै घटनालाई हेर्न सक्ने, यो माया भनेर सरर सपना जस्तो हेर्न सक्ने पनि भएन भनेपछि उसले चाहिँ अलिकति अपलिफ्टमेन्टको लागि हजुरले भनेको यही गुणकै कुरामा छौँ हामी, अपलिफ्टमेन्टको लागि चाहिँ साधककै स्वयंको तडप प्यास पुरुषार्थको चाहिँ यसमा एकदम सार्थकता देखियो होइन प्रभु?
हो, साधकले आफूले उनो चेतनालाई बढाउनलाई होइन त्यो अवस्थामा पुर्याउनको लागि जुन गुरु वाक्य शास्त्र वाक्य त सत्य छ त फेरि कुनै हिसाबले हो, त्यो वाक्यलाई मानेर ऊ फेरि अगाडि बढ्नुपर्छ। अगाडि बढ्ने क्रममा के चाहिँ भन्न भएन यो भने होइन, गुण विभाग र कर्म विभाग भनेको चाहिँ तर हिजो सत्व गुणको कारणले गर्दाखेरि त्यो सात्विक क्रिया गर्नलाई तँलाई चेष्टा गराएको छ। गुणमा कुनै वर्तन्ते भन्यो, किनभने कर्म पनि गुणको आधारमा भएको छ, सत्व र तमो गुण पनि गुणकै आधारमा भयो, गुण गुणसँग चाहिँ नि मिक्स्ड भएर अगाडि बढिरहेको छ, त्यसको रियाक्सन भएर क्रिया भइरहेको छ। क्रिया हुनाले रियाक्सन हुनुपर्छ कि पर्दैन? के को रियाक्सन भन्दा सत्व र तम गुणको रियाक्सन, गुण र कर्मको रियाक्सन भएर अगाडि बढिरहेको छ। अनि बुद्धले भन्नुभएको पनि सबै कुराको रियाक्सन भएर यो चाहिँ नि सृष्टि चाहिँ अगाडि बढिरहेको छ। एक क्षण पनि कुनै पनि क्षण स्थिर छैन, सबै कुरो परिवर्तन भएको छ। रियाक्सन भनेको के हो त? हामीले पनि केमिकल रियाक्सन पढ्दाखेरि रियाक्सन भनेको किनकि फर्मेसन, नयाँ फर्मेसन हुन्छ नि त, रियाक्सन कन्टिन्युस भइरहेको छ नि त। हो, यो रियाक्सन कन्टिन्युस भइरहेको छ यो।
यसैमा भगवान्ले भन्नुभएको रहेछ, गुण र कर्म यी दुवै म भन्दा भिन्न हुन्। यस तत्त्व कुरालाई जान्ने महापुरुष ज्ञानी व्यक्ति यो गुणको खेल हो भन्ने बुझेर त्यसमा आसक्त हुँदैन होइन? हजुरले भन्नुभएको यही त हो नि होइन?
अब यो सम्पूर्ण जे काम पनि हामीले गर्छौँ, चाहे सत्वगुणीको कर्म यो सत्सङ्गको कर्म होस्, रजोगुणको संसार विस्तारको कर्म होस् वा तमोगुणको कर्म, निन्द्रा आलस्य भय प्रमाद जे होस्, यी तिनवटै कर्म के को चेष्टाले भएका हुन्छन् त? गुणको चेष्टाले गर्दाखेरि कर्म भएको हुन्छ। त मैले गरेको होइन भनेर एउटा ज्ञानी पुरुषले त्यो ठान्छ। अब त्यो ठानलाई के हुनुपर्छ? शुद्ध सत्वगुणमा त आउनु पर्यो फेरि।
पर्यो, पर्यो, पर्यो।
तमोगुणमा त त्यो बुझ्दैन,
सक्दैन।
रजोगुणमा नि सक्दैन, म र मेरो पनि प्रिय छ। सत्वगुणमा नि एक खालको सत्वगुणको अहङ्कार, म ज्ञानी भन्ने हुन्छ। जस्तो रावणलाई सत्वगुणको अहङ्कार थियो नि त,
अस्ति हामीले चर्चा गऱ्यौँ नि।
रावणलाई होइन सत्वगुणको सत्ता के थियो त? अहङ्कार थियो।
भन्दाखेरि शुद्ध सत्वगुण नभइकन। तर भाव के बनाउनु पर्यो हामीले? सम्पूर्ण क्रियाहरू अहिले हामीले भाव के बनाउनु पर्यो, रियलाइजेसन नभए पनि के भावहरू जति पनि क्रिया भएका छन् यो मैले गरेको नि गुणले गर्दाखेरि, गुण र क्रियाको रियाक्सन गर्दाखेरि यो कर्म भइरहेको छ भनेर हामीले थाहा पाउनु पर्यो।
अब अहिले भने वर्तमानमा भनेको पुरुषार्थै ठुलो कुरो भयो अरू कुरा भन्दा पनि, होइन?
अब अहिलेको अवस्थामा हामीले गर्नुपर्ने भनेको म शुद्ध चेतना हो, म शुद्ध आत्मा हो, यी सम्पूर्ण कुराहरू प्रकृति विभाग हो, त्यसको भाव हामीमा हुनु पर्यो, त्यसको बुझाइ हामीमा हुनु पर्यो।
अब 29औं नम्बरको श्लोकमा जान्छौँ हामी। प्रकृतिजन्य गुणमा मोहित अज्ञानी व्यक्ति गुण र कर्ममा आसक्त रहन्छन्, ती पुरा कुरा नबुझ्ने मन्द बुद्धि अज्ञानीलाई पुरा जान्ने ज्ञानी पुरुषले विचलित नगरून्।
होइन? अब हामी कहिले काहीँ चाहिँ ज्ञान चर्चा पनि जहाँ तहीँ गर्न सक्छौँ, त्यो गर्न पनि हुँदैन भन्ने एउटा आशय पनि हो। अब यहाँ भनिसक्यो कि अब पूर्ण ज्ञानी मान्छे होइन कसले भन्यो, अज्ञानी मान्छे कसले भन्यो? अज्ञानी मान्छे जसले चाहिँ कर्म मैले गरेको छु, मद्वारा कर्म भएको छ भने अज्ञानी। ज्ञानीको त फेरि यो कर्म गुणागुणेषु वर्तन्ते, गुणमा भइरहेको छ, गुण र क्रियाको सम्बन्धले चाहिँ नि कर्म भइरहेको छ भनेर आफूलाई असङ्ग ठान्छ, त्यो ज्ञानी भयो होइन। अब संसारमा दुवैले कर्म गर्यो। सबभन्दा चाहिँ नि कन्फ्युजनको पाटो के छ, ज्ञानीले पनि कर्म गर्यो, अज्ञानीले पनि कर्म गर्यो। भगवान कृष्णले त्यही कुरा भन्नुभयो, मेरो संसारमा यो तिनै लोकमा, संसार मात्र कुरो होइन, तिनै लोकमा गर्नुपर्ने कर्म केही छैन, त्यही पनि मैले कर्म गरिरहेको छु। त उहाँको कर्म कि चेतनाबाट आसक्तिरहित भएर कर्म भएको छ। अब अज्ञानीको पनि कर्म त्यही अनुसार कर्म, जसरी ज्ञानीले गरे अज्ञानीले त्यही कर्म गरिरहेको छ, तर उसको के त आसक्ति भएर शरीरमा रहेर, म शरीर भएर मलाई मेरो लागि चाहिन्छ भनेर गरेको कर्महरू हुन्छ। अब यहाँ एउटा यस्तो एउटा ब्रेक थ्रु भनेर भन्छ, यस्तो कुरा गरिदिनु भयो कि यो श्लोकमा आएर चाहिँ नि होइन, यदि तिमी ज्ञानी छौ, यो कुरा थाहा भयो होइन, गुण र कर्म विभाग थाहा भयो र चेतन विभाग आत्मा विभाग थाहा भयो, तिमी आत्मा भनेर, त्यस्तो ज्ञानी पुरुषले अब अरू आसक्ति भएर संसारमा रहेर जुन कर्महरू गरिरहेको छ तिनीहरूलाई विचलन नगर। तिनीहरूलाई तिमी त आत्मा हौ नि, तिमी त चाहिँ नि कर्ता होइनौ भनेर तिमीले गरिरहेको कर्ममा विचलन नलिएर आऊ,
हस्तक्षेप नगर,
हस्तक्षेप नगर। अब यसमा काहीँ के छ भने यसमा दुईटा तरिकाले हेर्न सकिन्छ। त्यसो गर्नु भने भन्नु पनि के हो त, एउटा ज्ञानी भइसकेपछि त्यो नि एउटा अहङ्कारको ज्ञान भयो नि त, मैले जानेको छु, म पुगेँ, त पुगेको छैनस् होइन, त यस्तो नगर भनेर सिकाउनु पनि कुरा एउटा रह्यो, एउटा अज्ञानको कुरो पनि आयो। अर्को कुरो उसले गरिरहेको कर्म भनेको उसको चेतनाको स्तरबाट गरिरहेको हुन्छ नि त, उसको पनि त गराएको त गुणले नै कर्मले नै गराएको हो। भनेपछि उसले उसको चेतना उसको कर्मले बिस्तारै उसले चाहिँ नि के छ त फेरि ईश्वरतिर लिएर आउने त, अध्यात्मतिर लिएर आउने त, वा सत्वगुणतिर लिएर आउने त ठाउँ छँदैछ। त्यस कारणले गर्दाखेरि बिस्तारै हुने क्रियामा, क्रमबद्ध हुने क्रियामा कसलाई विचलन नगरिहाल
कस्तो राम्रो
होइन। चाहिँ एउटा कुरा भनिन्छ जस्तो कि मलाम गएको बेलामा विवाहको कुरा नगर्नु, विवाह गएको बेलामा मलामीको कुरा नगर्नु भनेर भन्ने चलन छ, मैले सुनेको छु यो हो। त्यस्तै हो, एउटा वितराग भइसकेको लागि संसार उसलाई तुच्छ हुन्छ। अब फेरि संसारीको लागि फेरि एउटा वितरागी पुरुष उसले सम्झिन सक्दैन उसले फेरि हो। त्यो बेलामा मा चाहिँ हामीले अज्ञानीहरूलाई विचलन गरिदिनु हुँदैन। अब कतिपय चाहिँ उसमा के छ, अब कस्तो खाले कर्म गर्छ अज्ञानीले गर्ने कस्तो खाले कर्म, सबैले तमोगुणको कर्म गर्छ भन्ने पनि छैन, वेद विहित कर्म पनि हुन्छ, वेदमा भनेका कर्म अनुष्ठानको कर्म पनि होला। संसार सुख प्राप्ति, धन प्राप्ति, यस प्राप्तिको कर्मकाण्ड गरिरहेछ भने त्यहाँ बिच ए त कर्म त अकर्ता हो भनेर हामीले भनिदिनु पनि भएन, आसक्ति रहित पनि भन्दैन र भनिदिनु भएन उसले धनको यसको लागि यदि गर्नु छ भनेदेखि होइन। र अर्को कुरा मलाई चाहिँ के लाग्छ भने ईश्वरले यो खेलमा त संसार चलाउनु पनि छ नि त फेरि,
एकदम
मलाई चाहिँ त्यस्तो लागिरहेको छ, सबैले त्यो अनुसारको बुद्धि सबै ढ्याप्प दियो भने त यो खेल रमाइलो भएन त फेरि, क्लाइमेक्स आउँदैन नि त फेरि ईश्वरको खेल गेममा पनि।
सपनाबाट बिउजिनलाई पनि त सपना त चाहियो नि, केबाट बिउजिने होइन, बिउजिनलाई त सपनाबाट होइन, बिउजिने पनि एउटा आधार चाहियो नि त। अब हामी अर्को श्लोकमा जाउँ कि यसैलाई बाँकी छ प्रभु?
अर्कोमा जाउँ है, अब 30 नम्बरको श्लोकमा जाउँ। विवेकशील बुद्धिले सबै कर्तव्य कामहरूलाई ममा अर्पण गरेर कामनाहीन, ममतारहित, सन्तापरहित भएर लडाइँ गर। फेरि लडाइँ गर भन्नुहुन्छ भगवान कृष्णले।
अब यहाँ आएर जतिखेर पनि अब अर्जुनलाई त के गर्न खोजिरहेछ, युद्ध गर, युद्ध भनेको कर्म गर भन्ने कुरा थियो। सुरुबाटै हामी फेरि चाहिँ दोहोऱ्याउँ कि यो अध्यायको सुरुमै यदि कर्म भन्दा ज्ञान ठुलो हो भने यो घोर युद्ध किन गर्ने, घोर कर्म किन गर्ने बाट सुरु भएको कुरो छ। भनेको अर्थ अर्जुनले कर्म गर्न मन थिएन।
थिएन, हो।
तिमी आत्मा हो भनेपछि अब आत्मामा बोध हुन्छ, आत्मा ज्ञानमा कर्म गर्नु परेन भन्ने उहाँको त्यसो खालको बुझाइ थियो। अनि भगवान कृष्णले त्यही कुरालाई लिएर नै होइन, तिमी कर्म नगर्नलाई पनि पहिला कर्म गर्नु पर्यो।
पर्यो, हो।
कर्म गर्नुको अर्थ के हो त फेरि कर्मबाट रहित हुनको लागि, कर्मबाट उपराम हुनको लागि कर्म गर्नु पर्यो होइन। यो कर्मयोगको मूल सिद्धान्त के हो? कर्मयोगको मूल सिद्धान्त कर्म गर्नु भन्न खोजेको होइन नि, कर्मबाट उपराम, कर्मबाट विश्राम हुनको लागि कर्मयोग गर्नुपर्ने हो। अब त्यो कर्मयोगको विश्राम भनेको के हो? चुपला हात बाँधेर बस्ने पनि भने होइन फेरि, होइन। कर्म मेरो होइन, कर्म मेरो प्रकृति होइन, कर्म मेरो स्वभाव होइन। यो स्वतः भइरहेको कर्ममा मैले के मात्र गर्ने हो त? अरूको लागि सेवा गर्ने हो भन्ने यो कर्मयोग।
योग, योग।
त्यो बुझाइको लागि चाहिँ नि कर्म गर्नुपर्ने हो। त्यो बुझाएपछि कर्मयोग भयो। कर्म गर्नुपर्छ, गीतामा भनेको छ, कर्म नगरे त हुँदैन, कर्म त गर्नु पर्यो नि भनेर मान्छेले भने सुनिन्छ नि। त उहाँले भने जस्तो त्यो खालको कर्म होइन, होइन। कर्म आसक्तिरहित कर्मको लागि, अरूको सेवाको लागि, म कर्ममा बाँधिएको छैन, मेरो पर्सनल इच्छा कामना छैन भनिसकेपछि जुन कर्म स्वतः रूपले अरूको सेवा हुन्छ त्यही नै वास्तविक कर्म हो। अब यसमा के भन्नुभयो भन्दाखेरि सम्पूर्ण कर्तव्य कर्म चाहिँ तैँले मलाई अर्पण गर, होइन। अनि त्यो अर्पण के त ममता रहित, कामना रहित र सन्ताप रहित भएर अनि त्यसपछि युद्ध गर। अब युद्ध गर्ने, अब यहाँ कस्तो छ कि यो प्याराडक्स छ नि त, यो नि विरोधाभास होइन। कामना रहित भएर युद्ध गर्न सकिन्छ। मैले कसैसँग फाइट खेलेँ भने उसले जित्नु मेरो कामना हुन्छ हुँदैन त, फाइटै गर्दिनँ नि, फाइटै गर्दिनँ।
त्यही त होइन।
ल अहिले युएसएको र इरानको लडाइँ छ होइन, ड्रोन आक्रमण, फाइटर प्लेन ड्याङ किड्याङ हानेको छ, त कामना रहित युद्ध हुन सक्छ नि?
त्यही त, सबै स्थिर के अरे शिथिल हुन्छ, ऊर्जावान को हुने हेर्नु न ल। क्रिकेटमा हेर्नु, फुटबलमा हेर्नु, तपाईँले हेर्ने फाइट, तपाईँले के फाइट हेर्नुहुन्छ त्यो हेर्नु भनेपछि जे चिजमा पनि भनेपछि त त्यो एउटा न एउटा त हुन्छ नि होइन।
होइन, अब कामना रहित, ममता रहित, सन्ताप रहित भएर तिमी युद्ध गर। अब यसको दुईटा कुरो अर्थ लाग्छ। कामना रहित, ममता रहित भन्नुको अर्थ त्यो कर्मफलको कामना नगर, त्यो कुरा पनि पहिला आइसकेको छ।
आइसकेको छ।
कर्म त गर तर कर्मको आश नगर, होइन। वा कर्म कस्तो आउँछ त्यसको फलेच्छाको चाहिँ तिमी चाहिँ नि यस्तै हुनुपर्छ, विजय वा हार, होइन, जित वा हारको तिमी कामना नगर, वा कुनै पनि कामना नगरी कुनै क्रिया हुनै सक्दैन, कुनै न कुनै कामना रहन्छ। तर कस्तो अवस्थामा चाहिँ कामना रहित कर्म हुन्छ भन्दाखेरि जब मलाई केही चाहिएकै छैन, म शुद्ध आत्मा स्वरूप हो, यो शरीर शुद्ध सम्पूर्ण प्रकृति चाहिँ नि जड विभाग, यो म होइन भनिसकेपछि अब त्यहाँ आइपर्ने कर्तव्य कर्म जेसुकै होस्, चाहे लडाइँ होस्, चाहे सेवा होस्, चाहे जेसुकै होस्, त्यो कर्म त स्वतः हुने भयो। मेरो लागि भने त कामना रहित भएन, कामना अनुसारको भएन, सफलता असफलता भन्ने पनि भन्ने भएन। त्यहाँ के मात्र हुने भयो भन्दाखेरि क्रिया मात्र हुने भयो क्या। कर्म र क्रियामा पनि फरक छ प्रभु।
ए।
कर्म र क्रिया क्रिया हुने भयो, जो जो प्रेजेन्ट मोमेन्टमा हुने क्रियालाई क्रिया भन्यो र त्यो पछिको कर्मयोग भन्यो। कुनै इच्छा, कुनै योजना बनाएर गर्नुपर्ने सफलता असफलता कामना राग बुद्धि राखेर गरेको हुँदैन, होइन?
प्रेजेन्ट मोमेन्टमा हुने क्रिया कस्तो दिव्य हजुरले भन्नुभयो त्यो क्रिया कर्म कि क्रियाको कुरो, त्यही क्रिया नै योगमा लाँदाखेरि जसरी महावतार बाबाजीले क्रिया योग दिनुभयो नि लाहिडी महाशयलाई, त्यही हो कि क्या
क्रिया हो? क्रिया भनेको प्रोसेस, प्रोसेससँग मात्र एउटा आसक्ति रहित कर्म मान्छे वा चाहिँ नि कर्मयोगी चाहिँ नि क्रिया प्रोसेसमा मात्र विश्वास गर्छ, के हुन्छ कसो हुन्छ उसलाई त्यो मतलब हुँदैन
भएन, हो।
होइन। त्यो कस्तो अवस्था हुन्छ भने आफ्नो लागि केही कर्म नगर्ने बित्तिकै कर्म क्रिया बन्छ फेरि क्या।
ए कस्तो
सूक्ष्म छ यो। आफ्नो लागि गऱ्यो भने फेरि सफलता असफलता राम्रो नराम्रो सबै कुरा आउँछ फेरि त्यहाँ क्या।
आयो।
अरूको लागि सेवा गर्ने बित्तिकै त्यहाँ क्रिया हो, त्यहाँ सफल भए पनि नभए यति गरिदियो मैले गर्ने जति गरेँ न त भएन के लाग्छ र, सन्तुष्टि त्यत्तिकै हुन्छ नि। दिउँसभरि हामीले पशुपतिमा गएर शिवरात्रिको दिन कसैले पानी बाँड्यौँ भनेदेखि त्यो निस्वार्थ कर्म, त्यहाँ पानी कतिले खुवाए के खायो, खाना प्यास मेट्यो कि मेट्यो, यति पानी आएको आएन के भन्छ, जति छ त्यति बाँड्यो सक्यो, बेलुका आनन्दको निन्द्रा लागिहाल्छ
सही हो।
होइन। त्यहाँ कुनै
घाटा नाफा, घाटा नाफा म मेरो केही भएन नि।
हो, त्यो शुद्ध सेवा भएको भयो नि त्यो। हो, अब त्यो एउटा उदाहरणको मात्र हो।
कस्तो दिव्य हो।
त्यस्तै गरेर जब हामीलाई बोध हुन्छ कि म आत्मा हो, यो शरीर म होइन, मेरो होइन, र शरीर लगायतका अरू सबै सम्बन्धी तथा यो जगत होइन दोस्रो हो, दोस्रो हो, यो शरीर पनि दोस्रो हो भनेर देख्ने बित्तिकै त्यहाँ सेवाभाव सुरु भयो, त्यहाँ क्रिया हुन्छ, त्यहाँ कर्मयोग हुन्छ, त्यहाँ सफलता असफलता स्वतः आउँदैन क्या।
आहा।
नभए त यहाँ टाउ नाकमा झिँगा बस्यो भने पनि क्रिया हुन्छ नि, झिँगा उडोस् भनेर यहाँ हान्छौँ क्या हामीले, उडाउँछौँ, हो कि होइन? त्यति सानो क्रिया पनि कामना इच्छा हुन्छ भन्नु खोजेँ मैले चाहिँ नि।
हो, त्यो त। कस्तो रहस्य जस्तो पनि छ, तर सबै साँचो खोलिदिया जस्तो पनि यसो बुझिन्छ क्या। यो मैले यसो हेर्दा साँचो खोलिदिया रहेछ, यो बुझ्ने मान्छेलाई त साँचो खोलिदिइ पनि सकेको रहेछ नि भगवद् गीतामा है।
एकदमै सही। यो कर्मयोगमा, कर्मयोग भनेको के हो भन्दाखेरि कर्मबाट तिमीलाई उपराम गराउने हो, कर्मबाट तिमीलाई अकर्ममा पुर्याउने हो भनौँ न। अझ अकर्म, कर्म अकर्म विकर्म कुराहरू अझ पछि आउँछ, कर्म होइन पछि आउँछ।
पछि आउँछ, पछि आउँछ।
अकर्म पुर्याउने, अकर्म भनेको के हो भन्दाखेरि त्यहाँ कर्ता भाव रहँदैन होइन। स्वतः हुने क्रिया भन्ने बुझ्छ, स्वतः हुने क्रियामा उसले त्यहाँ कर्ता भाव भन्ने फिल, कर्ता भाव मैले गरेको गरिनँ भन्ने बित्तिकै नहुने बित्तिकै के हो, स्वतः त्यहाँ आत्मसम्मान पनि चाहिएन, फलको आकाङ्क्षा राम्रो नराम्रो पनि भन्नु परेन, सिद्ध असिद्धि सफल असफल के पनि भन्नु परेन। जति जति उसको क्षमताले भ्याउँछ त्यति गर्छ उसले, र त्यसो सन्तुष्ट स्पोन्टेनियस
स्पोन्टेनियस कुरालाई जस्तो भित्र रगत चलिरहेछ, आफै दिशा बनिरहेछ, हावा हामीले खाइरहेछौँ, सबै चिज भनेपछि यहाँ हामीले म भनेर लिँदाखेरि जुन बन्धन त सुरुमा मातापिताको गर्भबाटै बन्धन भनेको छ नि,
हुन्छ।
जस्तो तपाईँ बस्नेत हुनुभयो, म छुट्टै, त्यहाँबाट सुरुवात भयो नि त। आफ्नो आफ्नो संस्कार, कुल, परम्परा, सामाजिक यी सबै बन्धन भयो नि। बुझ्दा बन्धन भनेर एक हिसाबले यो बितरागीले त त्यो देखेन पछि होइन, तर सुरुमा त त्यसैबाट मथिँदै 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 आयो, सबै बन्धन त रहेछन् नि होइन। अनि बुझ्ने मान्छे चाहिँ यो पनि म होइन, यो पनि म होइन, होइन भन्दै खुला भएको आत्मामा स्थित भएको। आखिर यो कुरा त भगवद् गीताले पनि यसरी नै बुझाएको रहेछ, सन्त महात्माले भनेको कुरा त सही पो रहेछ।
बुझाएको छ।
मैले पनि यो भर्खर सुरुवात मेरो अध्ययन हो, गीता मैले त अहिलेसम्म पढेको थिएन होइन, पहिलोचोटि हो मेरो यो। अब अर्को हामी श्लोकमा जाउँ, 31औँ नम्बरको श्लोकमा। जुन मानिसहरू दोष रहित दृष्टिले आदरपूर्वक मेरो यो पूर्वकथित विचारलाई सधैँ अनुसरण गर्छन्, ती पनि कर्मको बन्धनबाट मुक्त हुन्छन् भनेर भगवान कृष्णले भन्नुभयो। कस्तो दिव्य।
अब यो मत चाहिँ नि मेरो चाहिँ नि यो मत हो होइन, यो मत चाहिँ जसले चाहिँ यो मतले चाहिँ अनुसरण गर्छ होइन, त्यो कर्मबन्धनबाट मुक्त हुन्छ भनेछ, कर्मबन्धनबाट मुक्त हुन्छ। अब यो मेरो मत भगवान कृष्णले पनि कसरी चाहिँ नि अर्जुन सम्झाउनु भयो त, यो गर भनेर कमान्डिङ गर्नुभयो त, हामीले भन्नुभयो त मेरो यो मत हो, मेरो विचार हो, मेरो ओपिनियन हो भनेर भन्नुभयो। उहाँले अप्सन राखिदिनु भयो
चोइस दिनुभएको छ।
तिमीलाई यदि गर्न मन लाग्छ गर, गर्न मन लाग्दैन नगर भनेर भगवान्लाई त्यसो भन्नुहुन्छ भने अब हामी अरूले यसो गर उसो नगर भने अझ हाम्रो हैसियत।
भन्ने के लाग्छ? त्यही त, सही हो, सही
त्यहाँबाट सम्पूर्ण कर्महरू मलाई अर्पण गरेर तिमीले चाहिँ नि के गर त, कामना रहित, सन्ताप रहित, ममता रहित भएर तिमी युद्ध गर। अब हामीले युद्धको विवेचना दुईवटा गर्छौँ, एउटा युद्ध बाहिरी युद्धको कुरा पनि गरेका छौँ हामीले, अर्जुनको युद्ध, एउटा युद्ध हाम्रो मनको युद्ध, यो युद्ध चाहिँ हाम्रो आफ्नै षट रिपु छ हाम्रो होइन, षट रिपु भनेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य होइन।
हो।
यी षट रिपु, छवटा रिपु शत्रुहरूले चाहिँ नि को माथि विजय, त्यो युद्धको कुरा नै हामी गरिरहेका छौँ। अब समर्पण गर्नु पर्यो, सम्पूर्ण कर्म भगवान्लाई समर्पण गर। ल कसरी समर्पण गर्न सकिन्छ त? यो कुरा हल्का अलिकति मथौँ होइन। अब जस्तै कर्म समर्पण गर्ने भनेर कसरी समर्पण गर्छ? जस्तै हामीले कुनै कर्म गऱ्यौँ, त्यसबाट हामीले पैसा आर्जित भयो, त्यही कुरा अहिलेको सामान्य। त्यसपछि भगवान्लाई यति हामीले समर्पण गऱ्यौँ है, त्यसको चलन पनि छ। अर्को कुरो मैले गर्नु, यो मेरो कर्म होइन, हजुरकै कर्म जुन छ, अब हजुरकै लीलामा यो कर्म मैले गर्दैछु है भनेर त्यो कर्मै समर्पण पनि गरिन्छ। कुनै एउटा कम्पनी खोले, कुनै एउटा बिजनेस सुरु गरेँ, ल भगवान् मैले यो बिजनेस, यो व्यापार गर्दैछु, अब हजुरको समर्पण राम्रो गर्नु नगर्नु पनि तपाईँको इच्छा हुने एउटा समर्पण पनि भयो। तर वास्तवमा समर्पण भनेको के हो भने नि, यो व्यापार, त्यसपछि परिवार स्वजन जति पनि कुराहरू चाहिँ मेरो होइन है, यो प्रकृतिको हो भनेर त्यस्तो भाव जगाउनु चाहिँ समर्पण हो क्या।
आहा, कस्तो दिव्य।
मलाई त्यस्तो लाग्छ। त्यो भन्ने बित्तिकै त ईश्वरको हुने बित्तिकै त प्रकृति पनि ईश्वरकै हो अन्तर्गत त फेरि होइन। उसले चाहिँ ल भगवान् मैले यति कर्म गर्दैछु भने त म आएन, मैले यति पैसा कमाएँ अब तिमीले यति दान गरेँ भने गऱ्यो भनेपछि उसले त के त म बित्तिकै त त्यसमा त्यो कर्मको प्रोसेसको कुरालाई त म भनेर चेतन रूप वा मेरो भन्ने अपनत्व त्यहाँ जनायो नि त। त्यस्तो जनाएर भगवान्लाई यदि अर्पण गर्छ भने एकदम महत्त्वपूर्ण। त्यस्तो जनाएर चाहिँ भगवान्ले यदि उसले अर्पण गर्छ भने उसले प्राप्त गर्ने ईश्वर होइन, फेरि उसले धन दौलतै पाउँछ, फेरि प्रकृति नै पाउँछ।
ए
तर कतिपय मान्छेहरूले त्यस्तो हाम्रो यो कर्मकाण्डीमा होइन, यो त्यस्तो विधि विधानहरू छ जहाँ चाहिँ धन बढाउने विधि विधानहरू छ क्या होइन, धन बढाउने, यश बढाउने, कीर्ति बढाउने, पुत्र पुत्री लाभ गराउने, यी सबै विधानहरू छ। हो त्यो विधान त्यहाँ यही लागू गर्ने हो क्या। प्रकृति जडलाई म भनेर अनि ईश्वरलाई अर्पण गर्दाखेरि सम्पूर्ण कुराहरूको वृद्धि हुन्छ। तर यो विभाग मेरो होइन, म शुद्ध चाहिँ नि चेतन हो, म आत्मा हुँ। यो कर्म विभागमा जुन कुराहरू भएको छ सम्पूर्ण कुराहरू गुणबाट कर्मबाट जुन आफसे आफ भइरहेको छ, म यसको द्रष्टा साक्षी भाव हो भनेर बुझाइ आएर अर्को सेवा गर्छ भने र त्यो समर्पण हुन्छ भने चाहिँ त्यहाँ उसले ईश्वर प्राप्त गर्छ फेरि।
तर कति साधकहरूले जस्तो मैले निसर्गदत्त महाराजकै कुरा गरौँ, जस्तो अरूको कुरा गर्दा पनि अब कुन म हो हुन त त्यो पूर्ण मको कुरा, म छु र मेरो लागि सूर्य हो, मेरो लागि चन्द्र हो, मेरो लागि पृथ्वी हो, होइन, म छु र मेरो लागि भगवान हो, मेरो लागि ईश्वर हो, म छैन भने त के छ र भन्ने त्यो साधकहरूको पनि एक किसिमको त्यो धारबाट हेरेको पनि देखियो नि प्रभु, यो चाहिँ के हो?
त्यो म ब्रह्मको म आत्माको मबाट बोले हो, त्यो म भएर सृष्टि छ भन्न खोजेको कि यदि मै छैन भने सृष्टि छैन नि त फेरि। म भएर सृष्टि छ भने हो नि त, हो हुन पनि हो नि त। यदि मै छैन भने त के चेतन। त्यस कारणले गर्दाखेरि हामी भन्छौँ नि यो ब्रह्मको विस्तार भनेर भन्छौँ क्या, भगवान्लाई दिन्छौँ त वास्तवमा तपाईँकै विस्तार, हाम्रै विस्तार हो क्या। म भएर सूर्य देखाएर म छैन भने त सूर्य छैन त, अनि भएको नभएको के एउटै कुरो भयो त।
मेरो लागि सूर्य, मेरो लागि पानी, मेरो लागि परिवार, मेरो लागि शरीर, मेरो लागि शरीर, शरीर पनि यही मेरो मको लागि लिएको हो नि त यो शरीर त, होइन र? केही ज्ञान लिनको लागि, मुक्तको लागि जे भने त्यो यो छ र न अहिले हामीले चर्चा गरिरहेछौँ।
त बुझाइ के आउनु पर्यो हाम्रोमा? बुझाइ चाहिँ नि यी सम्पूर्ण जड जगत चाहिँ नि म होइन, मेरो होइन, होइन, म शुद्ध आत्मा चैतन्य विभागको हुँ।
भ्रम,
ममा कुनै क्रिया छैन, ममा कुनै कर्ता भाव छैन, म भोक्तृत्व भाव छैन, होइन भनेर जति पनि क्रिया हुन्छ, जति पनि कर्म हुन्छ, जति पनि हुन्छ, सबै जड चेतन विभागमा परिवर्तन हुन्छ, सबै त्यो बुझाइ आउनु र म ईश्वर हुँ भन्नु चाहिँ नि ठुलो समर्पण हो, ठुलो अर्पण हो ईश्वरको लागि।
अब हामीसँग 2 मिनट बाँकी छ। हामी यो 32औं श्लोक भोलिको दिनमा हामी गर्छौँ, यसलाई अगाडि बढाउँछौँ। अब अन्त्यमा 1 मिनटसम्म हजुरले केही सार केही भन्न मन लागेको छ भने सुप्रभात सर हजुरलाई समय छ।
हाम्रो एकदम राम्रो ठाउँमा रोक्यौँ पनि यहाँ आएर चाहिँ नि भगवान कृष्णले चाहिँ यसरी विधि नियमपूर्वक जो आसक्ति रहित भएर, कामना रहित भएर होइन, यो गुण विभाग, कर्म विभाग र आत्म विभाग, यी तीन विभागले जसले चिन्छ र यसलाई चाहिँ मैले भनेको अनुसार अनुसरण गर्छ, यो मेरो मतलाई अनुसरण गर्छ भने ऊ चाहिँ कर्मबन्धनबाट मुक्त हुन्छ भनेर यसरी एउटा कन्क्लुजनमा भगवान कृष्ण आउनुभएको छ। र आजको हाम्रो यो गीताको सचर्चा गर्ने दिन पनि गरेको पनि यहाँ अब अन्त्य हुन्छ अब यिनै आजको लागि।
हस् प्रभु, धेरै धेरै धन्यवाद है। यो अलिअलि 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 गर्दै यो दिव्य ज्ञान पनि भगवान्ले अलिअलि अलिअलि दिइरहनु भएको छ होइन। कतिको लिन सकिरहेको छु म आफूले, अरूलाई त भन्दिनँ, यो आफैले लिन खोजिरहेको छु, कतिको लिन सकिरहेको छु अब हेर्दै जाउँ, भोलिका दिनमा थाहा हुन्छ। धेरै धेरै धन्यवाद सुप्रभात सर, हजुर हजुरलाई धेरै धेरै आभारी है।
हुन्छ राजन सर, यो हाम्रो सचर्चा रामसुखदासको गीता उपदेश हामी यहाँ चाहिँ बाँड्न पाएको म पनि धेरै खुसी छु।
हस्, हरिओम।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।